होइन। अब यो प्रोक त भयो नि होइन। अब हाम्रै भाषामा हामीलाई स्वर पनि छ, व्यञ्जन पनि छ। यो प्रोक भन्दा कतिवटा स्वर र कतिवटा चाहिँ व्यञ्जन प्रयोग भन्ने कुरो त हिजो हामीले हेरेको छ कि छैन? छ कि छैन? ए के के आयो त?
रोहिणीलाई
के आयो ल भन प्रोकमा?
म प
हो प, हिजो हामीले गरेको नि। अनि
र प्लस र
र
धन्यवाद दिन चाहन्छु।
अनि प्लस अ।
ओ ओ ओ आयो प्रो।
अ कि ओ,
ओ रो
ओ ओ ओ।
अनि
प्लस
फेरि यो चाहिँ यस्तो छ है,
क।
क।
हो कतिवटा आयो त?
अ।
एउटा, दुईवटा, तिनवटा, चार, हिजो हामीले गरे होइन।
ओ।
अब यो के हो त? यो
व्यञ्जन।
सी राखौँ न छिटो लेख्नु होइन। यो पनि सी, यो के
त्यो पनि व्यञ्जन।
भी।
बी।
ल भने यस्तो गर्ने त हाम्रो सातवटा जुन प्याटर्न छ नि त्योभन्दा बाहिर त गएन।
सी।
अनि बल्ल पो यो एउटा चाहिँ अक्षर बन्यो त। वर्ण त कतिवटा छ त? हामीले अघि पनि म दोहोऱ्याएँ कि मैले यो कुरा यसो नै गरेका छौँ होइन। यो कुरा हुँदा हुँदै अनि अर्को चाहिँ हामीले अन्त्यमा के गर्यौँ? दुईवटा कुरा गर्न बाँकी छ मैले हिजो भनेको। अब यति दुई दिनको बिचमा हामीले गरेको, अब एउटा बाँकी छ, के गर्यौँ? यसरी यो टिओ यानि टान हुन्छ र त्यो टोन हुँदैन।
TONE tone हो,
हामीले हिजो तान भन्यौँ,
टोनलाई तान भन्छ त नि।
त्यही त।
TONE tone अङ्ग्रेजीमा, तान नेपालीमा।
अब हामीले हिजो चाहिँ के गर्यौँ यहाँ?
यो पुस्तिका तयार गर्नमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा
टोन लेखियो, सरले चाहिँ हामीलाई के गर्नुभयो?
प्रत्यक्ष रूपमा प्रमुख भूमिका
तान भन्नुभयो हो। ल भन त, अब कसलाई आउँछ यो तान? हिजो के के गरिरहेको थियो त्यो मनिका नै भन, तिमी अलिक धेरै जान्ने छौ। ल भन त, के भन? होइन भन न, बिग्रे पनि फेरि हामी सरहरूले सोधौँला नि, हामीले पनि ठिक।
यो कार्यालयका अरू पनि के भन्छ यो
सुन्नु, यसमा ध्यान दिएन। ध्यान दिएन नि।
तान भनेको यो तान भनौँ न, टोन पनि छोडिदियो कि यो अङ्ग्रेजी छोडिदियो। अब यो के के भन्नु खोजेको थियो हिजो? ल भन त, ल भन त, याद छ कि बसिएन हिजो? ल भनौँ त,
ए। मैले ध्यान दिएन कि।
ल भनौँ त।
सल्लाहकारहरूको नामै राख्नुपर्छ।
दुईवटा छ, एउटा यो गराउ भन्छु म होइन, अनि अर्को एउटा छ।
ए, याद आएको मैले
हामीले हिजो के गर्यौँ भने एउटै अक्षर अथवा एउटै वर्णबाट, एउटै शब्द अझ एउटै शब्दबाट धेरैवटा अर्थ लाग्छ भने त्यसलाई तान।
होइन अगाडि
जस्तो हिजो उहाँले के गराउनु भयो? ला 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 गर्दा पहाड, ईश्वर होइन, अनि फुल होइन।
पछि होला कर्मचारी
जस्तो हाम्रोमा रो भनेपछि फुल होइन, ल
खोङ पनि हुन्छ नि।
रो यो हो र होइन नि, ए
होइन, रो रो।
रो त्यो भयो, फेरि तल फुल उस पनि राख्नुहोस्, खोङ
यो रो के
खुट्टा खुट्टा खुट्टा।
रो मात्रै,
रो यसको मतलब के त हाम्रो
भयो नि
फुल।
फुल
है।
रो कि रो?
रो।
रो रो मात्रै।
है।
रो मात्र।
अनि अर्को
ल खोङ राख्नुहोस्, खोङ खोङ
हजुर होइन, रो नै रोकै चाहियो।
अर्को खोङ राख्नुहोस् न।
खोङ, यहाँ खोङ, ल खोङ,
खोङ ल यसमा झन् धेरै छ खोङ।
यसको के हो?
सल्लाहकारलाई
ल सुन्नुहोस्,
यसको ल यसको एउटा खोङको भन्नु त के?
धेरै धेरै सल्लाह गर्ने
बाँसको पनि दुलो हुन्छ, बाँसको पनि दुलै हुन्छ, बाँसको दुलो हुन्छ, हाम्रो नाकको पनि दुलै हुन्छ,
हजुर बाँसको दुलो हुन्छ, दुलो हुन्छ।
भुजेल समाज केन्द्रीय समिति होइन
हुन्छ हुन्न? पृथ्वीको नि भयङ्करको दुलै हुन्छ। हामी त्यसलाई जम्मैलाई खोङै भन्छौँ।
अच्छा,
के
खोङ भनेपछि नाकको दुलो नि भयो, बाँसको दुलो नि भयो, जमिनको दुलो नि भयो, सबै हो।
दुलो पनि भयो, जमिनको दुलो पनि जम्मै खोङै खोङ,
यो भनेको कुनै पनि फुल रो नै भयो, केस फुलेको नि रो नै भयो
सङ्घका
रो नै भयो,
होइन। फुल्नु चाहिँ भयो, फुल्ने जति सबै रो होइन, रो
रो कुनै चिज फुले नि रो नै हो।
सल्लाहकार है।
भनेपछि यो चाहिँ भयो होइन। तर यहाँ के भयो भने अब एउटा दोहोऱ्याउँछु है फेरि, अब तपाईँ त हिजोमा आउनुभयो होइन,
यी दिदी त पहिले चिनिया दिदी बाग्लुङकै हो नि त, हामीभन्दा एक दुई वर्ष जेठो हो त।
तिमी थियो होइन। हामीले मिनिमल पियर भनेको छौँ अस्ति, तपाईँहरूलाई त अब त्यो अलि नहोला थियो होइन, थिएन
ए, थाहा छ।
भन त भन भन भन।
मिनिमल पियर आउँछ
कस्तो भने त्यो ट ठ ड ढ मिनिमल फेरि थिएन।
तपाईँले कति पढ्नु भएको नि?
हो। त्यसैले त्यो चाहिँ मैले भनिदिएको मात्रै हो, तर यहाँ चाहिँ शब्दमा केही शब्दमा पर्यो होइन।
कति? श्रीमती लेखिदिनु
त्यसो भएर यो खोङ भनेको दुलो हो, कुनै पनि दुलो,
जो नलेख्दा नलेख्दा
कुनै पनि दुलो,
कुनै पनि दुलो, त्यो कुनै पनि फुलेको फुलेको हो होइन।
कुनै पनि दुलो फुलेको रो हो,
हामीले यसरी बुझ्नु पऱ्यो नि त, कुनै पनि फुलेको हो।
हो हो ए त्यस्तो हो पनि।
मान्छे फुलेको पनि रो नै भयो, फुल फुलेको पनि रो नै भयो, धान फुलेको पनि रो नै भयो, मकै फुलेको पनि रो नै भयो नि।
के अरे
रो नै भयो एकदम।
कुनै पनि फुलेको रो, खोङ भनेपछि कुनै पनि दुलो भने यसरी भयो।
श्री सुनि लामा।
तर हामीले हिजो तान भनेको चाहिँ के हो भने एउटै शब्दले त्यो चाहिँ फुलेको लाइनबाट दुलोको लाइनमा गयो, हाम्रो
ए ए सुनि लामा अर्कै
यसमा है सूर्य लामा यो महासङ्घको सल्लाहकार भट्टचन भन्यो होइन, यो सूर्य लामा सल्लाहकार पनि हो।
त्यो हो। त त्यो चाहिँ फरक नै अर्थ लाग्ने कि। जस्तो हिजो उहाँले भन्नुभयो नि तामाङले ला एउटा भन्यो भने ईश्वर हुने भयो
जुन लोकतान्त्रिक संस्था छ नि, त्यसको चाहिँ इसी मेम्बर
ईश्वर
होइन।
के, बोर्ड
अर्को ला अब तान्दा चाहिँ रुद्रघण्टी उहाँले
ए बोर्ड मेम्बर,
कसरी मिलाउने के
धेरैचोटि भन्नुभएको छ, रुद्रघण्टी कहिले माथि पुग्छ, कहिले तल झर्छ, कहिले बिचमा बस्छ।
एआई जनजाति सल्लाहकार अनि सो महासङ्घका
त्यो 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 त्यो
त्यसलाई तान भन्छ।
अझै यो अगाडि
त्यो अनुसार चाहिँ यो बोल्ने तरिका चाहिँ फरक हुन्छ कि होइन।
पाउँछ सो महा
कसैले के भनिदियो त पहाड भइदियो भने फरक भयो नि त, पहाड र ईश्वर त फरक भयो नि त।
एआइपिपीकै लेख्नुपर्छ होला एआइपिपी
हो, यस्तो कुराहरू चाहिँ छ कि
फोटोकपी गरेर लानु न के छ र यहाँ?
ए
फोटोकपी गरेको
भन्ने कुरा हो। यो पनि अझ यसमा पनि नभनौँ तपाईँको, यो यसमा पनि नभनौँ।
मोबाइलमा टाइम पास
अब तानको अझ यो भनौँ न, हिजो एउटा नि गरेको छ,
यसो भए यसो गर्नु, आदिवासी जनजाति महिला सङ्घ
मोबाइलमा छ।
नेवारले जी,
के भन्नुहोस् त त्यसको?
एआइपिपी भन्ने कि
नेवारी भाषामा जी भन्यो भने म भनेको अर्थ लाग्यो
एआइपिपीको
एआई यही नै लेखिदिउँ न, होइन?
होइन, जी भन्यो भने म।
चाहिँ
नेवारले, हामी त नेवारी होइन, हामीलाई बोल्न आउँदैन।
इसी मेम्बर के।
अर्को उसले फेरि
ए बुझेँ, अब यही नै लेखिदिउँ।
जी, अब यो रस्व दीर्घ चाहिँ फरक हुन्छ है त्यसमा।
आई
यो जी भन्यो भने जिरा भनेर उसले चाहिँ भन्यो, म र जिरा त फरक हो नि।
जिरा।
भनेपछि बोल्दाखेरि चाहिँ कहिले यो रुद्रघण्टी माथि पुग्ने भयो, कहिले अलिक बिचै बस्ने भयो, कहिले तल जी जी। अब के अरे होइन, त्यो हुँदाखेरि चाहिँ शब्दको त फरक अर्थ आयो नि। हो, यस्तोलाई तान भन्ने। यो तान चाहिँ हामी कहाँ रहेन रहेछ अहिलेसम्म, हामीले हिजो पत्ता लगाएको है। अब यो तान नहुनु चाहिँ राम्रो भन्ने कुरा पनि हाम्रो डाक्टर साहबले भन्नुभएको छ। किनभने जुन शब्द धनी छ नि, जुन भाषाको शब्द झन् भाषा नि धनी छ नि, त्यो भाषामा सबै कुराको फरक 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 शब्द आउँछ।
जस्तै भनेको के, जस्तै भन्नु खोजेको कि इक्जाम्पल।
जो उसको कम छ नि, उसको एउटैले सबैलाई चाहिँ भन्नुपर्ने हुन्छ। जस्तो अघि हो नि, दुलो जति सबै दुलो हाम्रो चाहिँ के भयो,
उनी चाहिँ महिला सङ्घ
जम्मै खोङ मात्रै हो।
खोङ भयो। त्यो हामीमा चाहिँ गरिबपन आयो,
एआइपिपीका बोर्ड मेम्बर, बोर्ड सदस्य होइन त?
बोर्ड
गरिबपन आयो।
गरिबपन आयो। तर हामीले भन्नुपर्दा माटोको दुलो भन्यो भने त माटोको भनेर खोङ भन्छु होला नि त, माटो अगाडि ल्याएर।
सदस्य र यो महासङ्घको सल्लाहकार,
हो।
जस्तो तपाईँलाई भनिदिउँ, मैले फेरि नेपाली भाषाको कुरा गरेको छैन, अङ्ग्रेजी भाषाभन्दा हाम्रो नेपाली देवनागरी
तथा
राष्ट्रिय आदिवासी जनजाति महासङ्घको सल्लाहकार।
छ नि अलिकति धनी जस्तो लाग्छ कहिलेकाहीँ मलाई। किन भन्नु न, अङ्ग्रेजीमा
सल्लाहकार मात्र भने
होइन, यो महासङ्घको
भन्नु पर्यो भने बाउलाई फादर, आमालाई मदर, हाम्रोमा बाउ आमा।
बुझेँ, तथा
अङ्ग्रेजीमा काका भन्नुभयो भने के भन्नुपर्छ?
महासङ्घ राष्ट्रिय आदिवासी जनजाति महासङ्घ
अङ्कल।
हाम्रो काकै छ नि, काकी भन्यो भने के भन्छ?
एआइपिपीका बोर्ड सदस्य तथा सल्लाहकार भन्दाखेरि आउँछ आउँदैन?
आन्टी भन्नु पर्यो होइन। अनि अर्कोतिर
अथवा एआइपिपीका सदस्य तथा सदस्य
अङ्ग्रेजीमा ससुरा भन्नु पर्यो भने के भन्नु पर्यो?
बोर्ड सदस्य अनि यो राष्ट्रिय आदिवासी सल्लाहकार भन्नुपर्छ नि।
हाम्रो ससुरै छ, उसको फादर इन ल भन्नु पर्यो होइन।
अहिले यहाँ ल्याउँ है, यसो गरिदिउँ है त, यसो गरिदिउँ।
उनीहरूको कम छ शब्द। अब काउजिन भन्यो भने भान्जोलाई नि काउजिन, भतिजोलाई नि काउजिन।
बोर्ड सदस्य तथा
हाम्रो त भतिजो फाल्टै छ, भान्जो फाल्टै छ, शब्द फरक छ नि।
महासङ्घका सल्लाहकार होइन, सल्लाहकार श्री सुनिल लामा र
मैले उदाहरण दिएको के। अनि जसमा तपाईँको
सल्लाहकार
सल्लाहकार यस्तो कान्ति
अब तपाईँको चाहिँ
यस बोर्ड
भट्टचन
his my काउजिन भनिदिन्छ कि ऊ मेरो चाहिँ काउजिन हो।
पर्छ
अब भतिजा भन्यो कि भान्जा भनेको त त्यहाँ
यति भयो होइन?
भट्टचन है। अनि त्यस पछाडि मिडियाले पनि हामीलाई नेपाली भाषाले
मेरो काउदिन त भन्यो
भन्यो, तर भतिजा हो कि भतिजा?
भट्टचन
भान्जा हो।
इन्डिजिनियस
हाम्रो त मामा छ, मायु छ, उसले के भन्छ?
पहिला यो भट्टचन
मामालाई के भन्छ? मेटर्नल अङ्कल होइन।
प्रति
अब मेटर्नल त भन्यो, अब हाम्रो भएदेखि मामा छँदैछ, माइजू फाल्टै,
हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मिडियालाई पनि यसो
त्यति फरक पर्छ कि एउटा चिजको एउटा छुट्टै शब्द हुनु भनेको धनी हुनु हो।
त्यसो भए तल लेख्छु है।
धनी
त्यो चाहिँ हाम्रोमा यो तान चाहिँ छैन अहिलेसम्म। तान जस्तै त आयो त्यो दुलोको र रौको कुरो होइन, तर फुलेको कुरो, तर त्यो छैन। त्यसैले अब आवश्यकता पर्दा कतिपय हाम्रो पनि गरिब रहेछौँ, एउटैले त अब त्यो दुलै मात्रै भनिरहने, तर जोडिन्छ होला किनभने होइन
के अरे
जे पनि खोक
होइन
यति
मात्रै
त्यो हो।
भन्दा हजुर।
त्यसैले तान भनेको चाहिँ हामी कहाँ छैन भन्ने चाहिँ आयो।
इन्डिजिनियस के अरे हेर्नुहोस् है, बोर्ड
किनभने यो तानले चाहिँ अब एउटै कुरा बोल्दाखेरि बोलीको लामो बोलाइ अथवा छोटो बोलाइ अथवा ठुलो बोलाइ के हुन्छ नि, त्यसले मात्रै फरक पार्ने हुन्छ। त्यो चाहिँ हामी कहाँ छैन रहेछ भनेर हामी जान्यौँ। भोलि हामीले कसै गरेर भनौँ भने तान भनेर भन्न नसके पनि कसैलाई सिकाउनु पऱ्यो भने हाम्रो एउटै शब्दले दुईटा अर्थ लाग्ने चाहिँ छैन है भन्न त पऱ्यो नि, त्यो त जान्नु पऱ्यो नि हामीले।
त्यसै गरी आदिवासी जनजाति
तर अब तपाईँहरू बोल्नुहुन्छ, यी सबै कुराहरू त बोल्नु त आयो नि, तर यो यस्तो विकासको क्रममा यो कुरा थाहा हुन्न भनेपछि यो एउटा भयो।
बाबुराम मान्छे हिजो पढाएको मजाले पढाउनु भएको छ,
अनि अर्को लास्टमा
हो त, उहाँ त
कति भएको छैन।
के अरूले बोल्न दिँदैन।
मैले तपाईँको कमेन्ट गरेँ, गजबले पढाउनु भएको छ, तपाईँ धेरै टाढो मान्छे भनेको
होइन, मैले त तपाईँको बिजी भएर यहाँ त हल्ला गरेर
होइन, एकदम हुने नै तपाईँले नै पढाउनु पर्ने
ठिक छ,
रिमाइन्ड होस् भनेर मात्रै गरेको म आफैलाई पनि प्र्याक्टिस गरेको हो कि
एक गजबले पढाउनु भएको छ, त्यो राइट, प्रशंसा गरे, कमेन्टै छैन।
तपाईँको प्रशंसा गरे हो।
फेरि डाँडाको टुप्पामा लाएर भुत्त तल चाहिँ नझार्दिनु है।
होइन तपाईँलाई
त्यो पनि फेरि समय आयो नि बेर छैन।
झरे नि झरम झरम भएको अब त के गर्नु।
अनि अर्को हामीले के गर्यौँ
बाबुराम सरको नाक झरिँदैन
माथि मेरो त कोही मिल्दैन।
अब लास्टमा है, अब फेरि उहाँहरूले अनुमति दियो भने अरू पनि गफ गरौँला। अब त्यसपछि त हाम्रो गीतङ्गे भाइको फेरि गीत जान्छ, यहाँ हाम्रो आफ्नै छ रौनक है, यो पनि एउटा हो
गीत पनि गाउने खाले भए।
होइन। अब अर्को एउटा लास्टमा ल तिमी भन त, हिजो हामीले लास्टमा के गरेका थियौँ
यति
यति नै होला इन्डिजिनियस।
भन त? हिजो हामीले लास्टमा के एउटा लास्टमा छिनोफानो गरेका छौँ एउटा,
भने म त आदिवासी जनजाति आवाज लेखिदिउँ न।
त्यही मलाई पनि आयो।
तिमीलाई भन्नु भने त उसलाई कराउनु पर्छ, म भनिहाल्छु नि उसलाई। थाहा छैन भने चाहिँ के हेऱ्यौ त? अब यस्तो आयो, सरस्वतीले याद छ?
तपाईँलाई
नानी रुयो कि नानी रुयो?
आवाज
अनि ऊ त अब हिजो हाजिरै भएन।
आवाजलाई
हिजो तिमीले हाजिर नभए पनि मैले भने नि हामीले हिजो सिकेको कुरा बुझ्यौ।
त्यो हरेक कुरा लेख्ने हो र मैले हेरेँ देखेँ के लेखेँ मैले एक
फेरि एउटा कुरो नरिसाउनु है,
लास्टमा ह्रस्व दीर्घको फाइनल गरे।
यति लेख्यो है।
मैले म बुढो भएर के हो है,
त्यहाँ पनि भन्यो भने क्या उनको
ह्रस्व दीर्घको फाइनल गरे।
मभन्दा सानोलाई सबैलाई म तिमी भन्न आइहाल्छ के।
त्यो भएर राख्दैन बिग्रिने
ए
होइन हुन्छ,
त भने नि केही छैन।
फेरि व्याख्याको कुरा
ठुलो मन गर्नुपर्छ नि।
होइन के फरक के हुन्छ,
गर्छौ भने,
त्यही त
त्यो भएर मैले दिएको दिएकै थिएँ नि।
भने तिमीभन्दा जति नजिकमा बसिन्छ नि
इन्डिजिनस
यसलाई भइहाल्यो।
तपाईँ भन्यो भने नजिक हुँदैन, त्यो म अपनत्व कुरो हुन्छ त्यहाँ।
हेर्नु त अब राम्रो भयो नि। राष्ट्रिय आदिवासी जनजाति महिला बाल विकास सेवा समिति र भुजेल महिला
लास्टमा ह्रस्व
अनि मलाई
सेवा
दीर्घको फाइनल गरेको।
कसैले मलाई किन तिमी भनिस् भन्यो भने मसँग पनि व्याख्या छ के
सहकार्यमा भनेको यो भयो। अब यसमा चाहिँ तल चाहिँ हामीले पुस्तिका
है। त्यसकारण हामीले हिजो एउटा अन्तिममा केही गरेका छौँ, के गरेका छौँ
सर त पहिला भुजेल महिलामा पर्ने होइन,
ह्रस्व दीर्घको फाइनल गरे।
लेखौँला, केही छैन, म लेखौँला।
हो?
यो त ड्राफ्ट बनाएको हो नि त,
हामीसँग अघि मैले भने नि जोडेँ नि, दीर्घ छ
अथवा भुजेल
छैन,
छैन,
महिला गर्दा पनि हुन्छ,
छैन।
किनकि हाम्रो हो नि त कार्यक्रम।
दीर्घ नभएकोले हाम्रो आधा भवले सकियो है।
हुन्छ।
त्यसले गर्दा ह्रस्व नै युज प्रयोग गर्ने भनियो है, ह्रस्व प्रयोग त गर्ने भइयो,
तर अब तपाईँहरूको सहकार्य मेन त गर्ने त ऊ हो त्यो हो नि त तपाईँहरूको।
तर आफ्नो भाषामा मात्रै।
तर ह्रस्व प्रयोग गर्दाखेरि आफ्नो
होइन त तपाईँको सहयोग
हुन्छ हुन्छ हुन्छ, यो अहिले भयो।
भाषामा
हजुर हजुर।
अब
शब्दै नभएको अर्काबाट ल्याउनु पर्ने, ठिक छ, बाहुनको छोरी ल्यायो भने भुजेलको बुहारी त बनाउला, तर त्यसलाई पनि त यसो कतै कतै कुलतिर धुपधुवार हालेर हुन्छ कि आयो है भन्न गर्नुपर्छ कि के गर्नुपर्छ कि के गर्नु गर्नु पर्यो नि। अनि के गरी गर्ने भनेको छ मैले, के गरी गर्ने भनेको छ?
त्यो भुजेल महिलाको अध्यक्ष त कतै हाल्नुपर्छ होला हौ।
जस्तो अब हाम्रो भाषामा
हुन्छ, हालिदिउँला।
के छैन भने अब भनौँ पानी चाहिँ एकछिनमा हालौँ।
अब ड्राफ्टै हुन्छ नि, भोलि त यहाँ आउँछ नि होइन।
हिजो पानीकै कुरो भएको थियो, मैले हिजोकै कुरा गर्छु होइन। अब हामीले दीर्घ लेख्ने नलेख्ने, यो ह्रस्व कि दीर्घ?
दीर्घ
हामी दीर्घै नलेख्ने मान्छेले त्यसरी लेख्ने नलेख्ने
नलेख्ने।
होइन।
होइन, लेख्ने भने लास्टमा।
ए यो कस्तो सुरुमा नलेख्ने अन्तिममा लेख्ने।
त्यसकारण अथवा हाम्रो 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 भाषामा नभएको शब्द कुनै भन न, यस्तो ह्रस्व दीर्घ आउनेहरू।
पुस्तिका
यो के समस्या, हामीलाई भाषा नआउँदा थाहा अब त्यो टेक्स्ट पुरा बनाउनु पर्छ भन्ने कारण त्यही हो होइन।
होइन, निर्माण समूह हुन्छ कि ग्रुप हुन्छ,
अब यो चाहिँ पानी भनेको, अब हामीले चाहिँ
टोली भन्छ टोली,
निर्माण नेपालले त समूह नै होला नि सर।
भोलि गएर हाम्रो भाषा लेख्दैला यो पानी आला पानी भने यसरी यसो यसो गरियो भने हेर्दा त चलन चल्तीमा लेखिरहेको पानी कस्तो नराम्रो देखियो नि।
समूह नै भइयो नि अहिले त। ल यति गरेर राखौँ, यसलाई मिलाउँला।
हो।
अब यहाँ त थप चाहिँ कुराहरू केही भएका तलमाथि यति भएपछि त भयो नि।
त्यसले गर्दाखेरि हाम्रो हरेक शब्दहरू, अब
अब तपाईँको के भने
त्यो छ नि तल माथि तल
हरेक शब्दहरूमा हामीले ह्रस्व लेख्ने, तर सुरु,
तल
यो त यहाँ जान्छ, माथि हालिदिउँला।
बिच र अन्त्य। अहिले के गर्यो?
यो एक पेज मात्र बनाउनु ल,
सुरु बिच अन्त्य भने के आयो त यो? अहिलेको भन त,
सुरुमा रसो
ठिक छ।
आरम्भक।
जस्तै तलको नाम
ए आरम्भक अनि त्यसपछि के अरे
ए यिनीहरू यसमा केही
यो छैन नि, भाषा
के अरे आरम्भक
निम्न व्यक्तिहरू गरेर तयार गरिएको भनेर
समापक अनि त्यसपछि केन्द्रक
हो,
लेख्ने हो यहाँ त होइन।
अनि
समापक त तल हुन्छ।
पुस्तिका तयार निम्न व्यक्ति,
ए सरी
यहाँनिर चाहिँ अब
सम्झ सम्झ सम्झ,
के थियो के
कृष्ण
मैले नै बिर्सेँ
ए ठिक छ, त्यसो भए यसो गरौँ ल, हुन्छ
ए आरम्भक अन्तक
है।
हो। अब यो यहाँ यसरी आउँछ अक्षर होइन, यो आरम्भक हो, यसबाट
पहिला
अन्त
आउने बार यो आउँछ, अनि फेरि यसबाट छुट्टिन्छ यसरी है फेरि। तैपनि यो चाहिँ अन्तको
यसको लेखिदिउँ है,
अन्त
हो। यो सुरुमा आउने
दाइजो
अनि केन्द्रक समापक
आरम्भकमा नराख्ने, रसोई लेख्ने, आवश्यकता पर्यो भने बिचमा पनि नलेख्ने, आवश्यकता पर्यो भने
त्यसपछि
अन्त।
अन्तका मात्रै चाहिँ दीर्घ लेख्ने भनेर चाहिँ हामीले चाहिँ एउटा बनाएको छौँ। किनभने त्यो चाहिँ उहाँहरूको भाषा विज्ञानले पनि कतिपय कुराहरू त्यसलाई चाहिँ हुन त बिचको यो बिचलाई पनि राख्न पाइन्छ होइन, यो केन्द्रक भन्यो होइन,
कृष्ण मुनि, त्यसपछि सोमबाबु है। केही तपाईँ भन्नुहोस्, अब म यति कृष्ण कृष्ण मुनिको
त्यही त हामीले अर्काको
यसमा यो अन्तकको केन्द्रक हो, त्यसमा नि गर्न पाइने भयो।
हुन्छ हुन्छ हुन्छ, कृष्ण मुनि जीवन छ,
तर पनि भर्सक हाम्रो आवश्यकता अनुसार अब भोलि हामीले त लेखन शैलीको निर्देशिका बनाउँदैछौँ नि, त्यसले गर्दा त्यो गर्नलाई चाहिँ अन्तिममा आएको सम्मलाई चाहिँ हामी सक्छौँ है, गर्न सकिन्छ
जीवन ए
मैले त हालेको
भनेर हामी चाहिँ गर्ने। किन गर्ने? त्यसलाई पनि के गर्ने, आगन्तुक शब्दलाई तत्सममा, तद्भवमा राखेर होइन, फेरि तत्सममा राखेर गर्ने भनेर चाहिँ एउटा सोच बनाउने।
म मिलाइहालेँ। त्यसपछि जीवन पछि
सङ्गीता चलाउने पार्टी
त्यसो भए त झन्डै झन्डै बाहुनको छोरीलाई नि बुहारी बना जस्तो भयो नि त, होइन? हो, यसरी चाहिँ गर्ने भनेर भनेका छौँ। अन्तिममा हामीले गरेको यति नै हो। अब लु अरू केही मैले हिजो अस्ति गरेको मैले यो रिभ्यू सम्झेको के छुटेको छ भने सम्झाउ त, तिमीहरूले के के मैले भन्न छोडेँ, के के गरी।